हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म गुड मर्निङ फेरि भोजपुरबाट गरिरहेको छु साथीहरू। सधैँभरि इटहरीबाट हुन्थ्यो मेरो गुड मर्निङ। आज चाहिँ म भोजपुरको अहिले ठ्याक्कै पामाखाम भन्ने ठाउँमा छु, जहाँ चाहिँ यहाँ मेरो माइती गाउँ, यो चाहिँ डाँडाहरू अनि यहाँ चाहिँ गाडीहरू लाग्छ सबैतिरको, चारवटा बाटो छ यो चौरास्ता। अनि यहीँ नजिकै चाहिँ मेरो माइती गाउँ, माइती घर हो मेरो। त्यो देख्दै गर्नुभएको त्यो कान्छी फुपूको घर हो, अनि यता मेरो बाबाको घर हो। अनि ल साथीहरू, अब चाहिँ मैले भर्खर उठेँ। अहिले चाहिँ कति बज्यो भन्दा 8:30 भएछ। अनि आज फेरि चर्च जानुपर्ने छ नि त, त्यही भएर छिटो उठेको, नत्र त म त ढिलो ढिलो नै उठेँ, सबैजनालाई थाहा छ। ल आजको राम्रो मौसम छ, घामहरू लागिरहेको छ होइन। अनि मेरो दिदीहरू चाहिँ अघि उठेर त्यहाँ गफ गरेको गरेको छैन। म चाहिँ भर्खर उठेर अब मुखहरू धोएर अब ब्रसहरू गरेर नुहाउँछु। राम्रो घाम लागिरहेको छ। अनि आज दिनभरि के हुनेछ भिडियोहरू चाहिँ म देखाउने छु ल साथीहरू। यिनीहरू चाहिँ बिहानै उठेर यहाँ गफ गर्दै बसिरहेको छ। ल
ओइ के भएको?
के भएको, बिहान उठेर तेरो अघि जुनकेरीले जस्तो ऊ मेकअप गरेर बसेछ।
जुनकेरी जुनकेरी
तेरो जुनकेरीले जस्तो। हिरा दिदी चाहिँ कता गयो?
बन्दी
यो माथि डाँडामा आज घुम्नु जाँदैछौँ हामी। अनि त्यहाँबाट चाहिँ फेरि डाँडाहरू काटेर चाहिँ उता फेरि हाम्रो मेन मूल घर, जहाँ चाहिँ पहिला आमाहरू बस्नुहुन्थ्यो होइन, त्यहाँ मेरो दाजुहरू त्यहीँ जन्मिनु भएको, अङ्का माइली दिदी त्यहीँ जन्मिनु भएको ठाउँहरू म देखाउने छु। मेरो बाबाहरू जन्मिएको ठाउँ, मेरो आप्पाहरू जन्मिएको ठाउँ। अनि यो चाहिँ पछि बनाउनु भएको घर हो यो चाहिँ तल। यो चाहिँ अलिक बजार जस्तो भनौँ न। यहाँ चाहिँ चार चार बाटो जताततै भएर भेटिने ठाउँ। ल अब आजको दिनभरिको भिडियो के के आउनेछ देखाउने चाहिँ साथीहरूलाई। ल बिहान welcome फेरि भने त मलाई हेरेर छिटो thank you.
यता हेरेर भन्दै पऱ्यो।
ल हामी चाहिँ दोस्रो दिन पनि आलुबाट सुरु गर्दैछौँ। अनि घाममा बसेर यहाँ गफ गर्दैछौँ। खोइ हिरा चाहिँ कहाँ जानुभयो?
दामी उता गएको छ बिचै।
अँ
कति राम्रो देखेको
घाममा बसेर गफ गर्दैछौँ है साथीहरू। के चाहिएको थियो कि चिनिन नि त। अनि ल हाम्रो साइला काकासँग पनि भेट भयो, यहीँ बुवालाई भेट्न आउनुभएको रहेछ। काका, साइला काका पनि आउनुभएको रहेछ यहाँ पामाखाममा दोकानको लागि। अनि यहाँ भेट भएर सामानहरू किनेर पठाइदिएको छु काकालाई। ल अब चाहिँ हामी आज दोस्रो दिन भोजपुर पामाखाममा अब हामी खाना खान लागिरहेछौँ साथीहरू। यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त सबैजनाले। अनि किचन चाहिँ यता जानुपर्छ हामी। यस्तो राम्रो देख्छ, यो पछाडिपट्टिको दृश्य हो यो। अनि अब हामी यहाँ खाना खानेछौँ। खाना खाएर फेरि हामी अरू दिनभरिको आज हाम्रो के के छ सबै आउनेछ है भिडियोमा।
भोलिपर्सि लानु भनेर खानु खानु पनि
ल भाउजूले चाहिँ हामीलाई खाना पस्किनु हुँदैछ। ठुली भाउजू हाम्रो धर्मे दाजुको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ, फुपूको जेठी बुहारी, कान्छी फुपूको जेठी बुहारी।
यहाँ कति धेरै उयो फलेको होइन।
इस्कुसहरू फलेको हेर्नुहोस् है साथीहरू, इस्कुस।
बोक्नु पर कसले बोक्छ पुलमा? अलिअलि खाउँ न थोरै थोरै छ भने खाउँ।
ल हामी चाहिँ यहाँनिर दोस्रो दिन खाना खाँदैछौँ।
एउटा बोटो लगाउनु त हुन्छ हुन्छ। माइती हो त्योपट्टि भाँडामा छ एउटा बोटो काम सानो।
यहाँ
तिमीहरू पनि आमा छोरी खाइहाल ढिलो हुन्छ।
कान्छी फुपूको जेठी बुहारी हुनुहुन्छ उहाँ चाहिँ।
चम्चीले निकाल्न।
अनि हामी चाहिँ खाना खाँदैछौँ। ल साथीहरू, पहाडको लोकल खाना, जाडोमा तातो तातो खाना साह्रै मिठो हुँदो रहेछ हौ, साह्रै मिठो, साह्रै मिठो,
कति भाउजू? मिठो रहेछ।
मिठो रहेछ। ल अब हामी चाहिँ चर्च जानको लागि रेडी छौँ साथीहरू। अब यहाँ हाम्रो फुपूको घरबाट त्यही नजिकै छ चर्च चाहिँ, चर्चको बाटो खोइ अङ्गाहरू चाहिँ
आमा छिटो आइज।
रेडी भइसकेको छु। अङ्का दिदी पनि त्यही उयो हेरा दिदी पनि त्यहीँ कहाँ?
यहाँ छ।
ल हामी चाहिँ अब रेडी भइसकेको छौँ। हाम्रा दिदीहरू एक सय एक रेडी भएर निक्लिसक्नुभयो मेरो दिदीहरू। अहिले यो अम्री खान्छ एउटा ढिलो न ढिलो डल्ली, त्यो कति ढिलो गर्छ त्यहाँ डल्ली, यो लुम्सीलाई त आउनु न अरे त, आउनु न अरे, छिटो आइज। आज पास्टर को चिन्दैनस् यहाँ?
ल हाम्रो मैले नाना पनि रेडी भएर निक्लिसक्नुभयो, भाउजू पनि। अब हामी जाँदैछौँ साथीहरू। हाम्रो चर्च चाहिँ यहीँ हो साथीहरू, त्यहाँबाट ल ल दिदीहरू चाहिँ पुगिसक्नु भइसक्यो। अनि उता यस्तो भिडबाट जानुपर्छ साथीहरू, उकालो उकालो जाँदैछौँ। यस्तो राम्रो दृश्य छ। ल हामी चर्चमा पनि आइपुग्यौँ। यहाँ दाईहरू पनि बसिराख्नु भएको रहेछ। यो चाहिँ पामाखामको चर्च। ल हाम्रो सङ्गति चाहिँ सबैजना आइसक्नु भएको छैन, अनि सुरुवात चाहिँ हुँदैछ बाट। हामी यहाँ आज चाहिँ चर्चबाट फर्किँदैछौँ साथीहरू। बाटो यस्तो छ डरलाग्दो, लड्यो भने एकैचोटि तल पुग्छु। अनि मेरो यो थ्याप्ते परेको नाक त झन् छ। ल ल ल ल ल झन्डै गएँ झन्डै गएँ। ए सबैजना झर्दै हुनुहुन्छ। आइ ठुली नाना अगाडि अगाडि हुनुहुन्छ। सबैजना यसरी झर्दै हुन्छ। चर्च चाहिँ यहाँ छ साथीहरू। आजको हाम्रो कसले हौ हो?
त्यही त उहिले यहाँ रहेछ त है, रोजमेरी के को
ल साथीहरू, अब चाहिँ हामी लाग्दैछौँ हाम्रो पुर्ख्यौली घर, जहाँ चाहिँ मेरो आपा खेसाङ तामाङ जन्मिनु भएको घर। नि हिरा दिदी माथि आपा हौ, त्यही त त्यहाँ जान आँटेको भनेको क्या।
यहाँ खेसाङ जन्मिने घर त यो कहाँ हो त?
मेरो आपाको जन्मघर अनि मेरो दाजु गजेन्द्र तामाङको जन्मघर अनि अम्बिका डल्लीको जन्मघर।
यो त होइन।
दिदी र म त इन्डिया, ठुलो र दिदी र म चाहिँ इन्डियातिर जन्मेको साथीहरू। अनि मेरो आमाहरूले आपाहरूले दुःख गर्नुभएको ठाउँमा हामी जाँदैछु। म देखाउँछु ल, हेर्नु होला कस्तो राम्रो छ त। यहाँ चाहिँ पछि बनाउनु भएको घर हो यो चाहिँ पछि। ल साथीहरू, अब चाहिँ हामी उकालो जाँदैछौँ, उकालो हिँड्नुपर्छ, के गर्नु यस्तै हो। यहाँ सिँढी सिँढीबाट जानुपर्छ है साथीहरू, अब हिँड्नै पर्यो। ए म त यहाँ लट्ठी टेक्दैछु, हिँड्दैछु यसरी लट्ठी टेकेर, अरूहरू चाहिँ यसरी हिँड्दैछ। यस्तो ल यहाँ माथिबाट घर माथिबाट पनि दृश्य त्यही हो मेरो माइती गाउँ। त्यो बाटो भएर आएको हामी, यो सबै डाँडाहरू काटेर। अनि पर यो पहिलो जङ्गल अनि दोस्रो जङ्गल अन्त तेस्रो जङ्गलमा चाहिँ पर्छ मेरो घर, जहाँ मेरो बुढोको जन्मथलो जन्मगाउँ। मेरो म सास फुलेर बोल्नु पनि सकिरहेको छुइनँ साथीहरू, त्यस्तो टाढो छ पर। अनि उता चाहिँ फेरि मेरो बुढोको माइती, ए मेरो बुढोको मावली गाउँ तल पर्छ, त्यो बाटो भएर जानुपर्छ। देख्दै गर्नुभएको बाटो छ त्यो, यस्तो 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 हुँदै मेरो सासू मम्मीको माइत गाउँ। हामी त सबै एउटै गाउँको परेछौँ साथीहरू, यस्तै हो। ए सास फुलेर बोल्न सकेको छुइनँ, कस्तो राम्रो देखिरहेको छ। अनि गाडीको बाटो जाँदाखेरि चाहिँ यो बाटो भएर जानुपर्छ उता मेरो घर चाहिँ होइन। अनि हिँड्दै जानु पर्यो भने चाहिँ यो जङ्गल काटेर, यो एउटा जङ्गल दुईवटा जङ्गल, अन्त तेस्रो जङ्गलमा चाहिँ आइपुगिन्छ हाम्रो घर। ल अरू म देखाउँदै जानु चाहिँ अहिले चाहिँ हामी मूल घरमा जाँदैछौँ, जहाँ चाहिँ मेरो बाबाहरू जन्मिनु भएको थियो। ल म चाहिँ भर्खर यहाँ आइपुग्दैछु। ओ माथि छोडिसक्नु भएको छ र दिदीहरूले चाहिँ बहिनीहरूले, म चाहिँ एक्लै जाँदैछु साथीहरू। धेरै साह्रो पऱ्यो हिँड्नुको लागि। ल साथीहरू, अहिले चाहिँ हामी उकालोतर्फ जाँदैछौँ है, जाँदैछौँ जाँदैछौँ। बाटोमा धेरै साह्रो परिरहेको छ। हाम्रो छोरीहरू बहिनीहरू मामाहरूसँग हामी जाँदैछौँ। अझै राम्रो राम्रो ठाउँहरू आउनु बाँकी नै छ, यो त एकदम सुरुवात मात्रै हो। हाम्रो मामाश्री हुनुहुन्छ उहाँ चाहिँ। यहाँ मेरो भदैनी यता यता चाहिँ छोरी हामीलाई घुमाउँदैछ। माथि खाक्ताङतिर जाँदैछौँ। अब आधी हाम्रो मामाहरू दिदीहरू चाहिँ पर गएर सुन्तला बसेर खानुहुँदैछ। हामी चाहिँ एकछिन अलिक हामी चाहिँ अलिक नक्कली परेछौँ क्या हो नि फोटो।
रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोलाइखामी मामाखाम भन्ज्याङ गढीको माथि बतासे डाँडा जाँदैछौँ हामी चाहिँ।
अनि अहिले चाहिँ जाँदैछौँ साथीहरू। अनि यहाँ सुन्तला बसेर खानुहुँदैछ अरूहरू चाहिँ। हामी चाहिँ एकछिन फोटोहरू भिडियोहरू बनाएर जाँदैछ। हेर्नु त कति राम्रो छ। अब त्यो डाँडा पनि काटेर जानुपर्छ उता हाम्रो खाक्ताङ भन्ने चाहिँ, जहाँ चाहिँ मेरो आपाको जन्मघर। ल तपाईँहरूलाई देखाउँदै जाने चाहिँ हेर्दै जानु होला। कस्तो लाग्यो कमेन्टमा पनि भन्दै जानु होला। भिडियो मात्रै हेरेर चुप लागेर नबस्नु होला साथीहरू। हेर्नु त, आमामा हामी चाहिँ आधी बाटो पनि पुगेको छैन। मेरो ब्याट्री चाहिँ सकिन आँटिसकेको छ मोबाइलको। कहाँसम्म भिडियो गर्नु पुगेछ साथीहरू, अब हेर्दै गरौँ। अहिले जाँदैछौँ हामी उकालो गर्छौँ यो बाटो
खै धेरै भनौँ
है। यहाँबाट हिमालहरू राम्रो देखिन्छ
तर अहिले चाहिँ देखेको छ कि छैन, नभए त कस्तो राम्रो राम्रो देखिन्छ।
है। ल मेरो भदैनीले चाहिँ यहाँ हामीलाई सबै चिनाउँदैछ, देखाउँदैछ।
यो पुरै यो चाहिँ अब यहाँबाट यो चाहिँ खाक्ताङ गाउँ।
खाक्ताङ गाउँ यो देखिएको चाहिँ
यहाँ मुनि
अब देखिन्छ यहाँ, जहाँ चाहिँ हाम्रो आपा आउँदैछु म, आउँदैछु। यो चाहिँ देख्नुभएको यो गाउँ चाहिँ खाक्ताङ। ऊ त्यो टिन भएको घर होइन हाम्रो?
यो छेउको
त्यो टिन जो देखिरहनु भएको सेतो त्यो पहिलो घर, त्यो चाहिँ हाम्रो आपाहरू जन्मिनु भएको दाजु दिदी, ए दिदी चाहिँ होइन, माइली चाहिँ जन्मेको ठाउँ है साथीहरू। यहाँ इस्कुस यति धेरै फलिरहेको रहेछ, सेतो खालको पनि हाम्रो गाउँमा यो खाक्ताङ। अनि यो चाहिँ गोठ, यस्तो पाहाडतिर चाहिँ घर फाल्टै वस्तु भाउ राख्ने गोठ भनिँदो रहेछ होइन। यो चाहिँ फाल्टै।
मल
यहाँ चाहिँ हाम्रा आफन्त हुनुहुन्छ, उहाँको लागि भेट्नु जाँदैछौँ। खोइ ओ ममा इस्कुस त फलेको। ल भोलि चाहिँ घर जाँदा इस्कुस चाहिँ भक्कु बोकेर जाइन्छ हामी साथीहरू। ल यहाँ हाम्रो आफन्तको घर, हामी यहाँ भेटघाट गरेर जाँदा। खोइ किवी, ए म हाम्रोमा पनि फलेको होला नि किवी त, त्यहाँ रोपेको थियो त, फलेको छैन।
यहाँ अलिक पर छ नि
ल यहाँ चाहिँ हाम्रो दाजुको घर पर्छ। हाम्रो बाजेहरू चाहिँ आखेहरू चाहिँ दाजुभाइ, उहाँको घर भेट्नु आएको। घरमा मान्छे हुनुहुन्न कि क्या हो? हो आमामा फुल कति राम्रो फुलेको,
हैन कस्तो कस्तो नि यत्रो त फुलहरू छ, फुल
कस्तो राम्रो फुल फुलेको, तोरीहरू राम्रो फुलिरहेको रहेछ। उता पनि हाम्रो गाउँमा के
यहाँ देख न, यहाँ भाउजू घरको चिउरी। ए किवी क्या?
खोइ आमा भेन्टा फलेको हेर्न न, आमा रुख भेन्टा मेरो फेभरेट फलिरहेको रहेछ।
ए यो भाउजूको घरमा फलेको यो चिउरी चिउरी किवी।
किवी किवी हो। भाउजू आइपुग्यौँ है हामी त तपाईँहरूको घरमा। अन्त अनि बाँचेको थियो र पो आइपुग्यौँ नि।
सबै किवी चोरेर खायो न
अर्ग्यानिक किवी आफ्नै बारीमा फलेको साथीहरू, अब हामी त खाँदैछौँ।
सबै किवी चोरेर खाइसक्यो यहाँ।
ल हाम्रो खै सकेको?
ए
ल इस्कुस र किवीले हामीलाई भव्य स्वागत गर्नुभयो हाम्रो भाउजूले, मिठो भयो नि दिदी।
यहाँ छ त नि बाँकी। यस
फेरि हामी यहाँनिर भेटघाट गरिसकेर साथीहरू अब हजुर
ए लु नानी हो।
ल भाउजू हामी त्यहाँ पर पोखरी के के हेरेर आउँछौँ ल। ल अब फेरि अर्को ठाउँ जाँदैछौँ है साथीहरू। ल हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ के पोखरी अरे?
पाना पोखरी, यस्तो पोखरी
पाना पोखरी, ल पोखरी। ओ त्यो डाँडा काँडाहरू यत्रो गाउँहरू काटेर आयौँ साथीहरू हिँड्दै हिँड्दै।
हुन्छ त्यहाँ त।
ल पोखरी भने यहीँ रहेछ साथीहरू, आइपुग्यौँ हामी। यसरी यहाँबाट सिँढी सिँढी सिँढी, यो सेतो भएको सबै सिँढी हो, तलैसम्म छ उकालो हुँदै। तल चाहिँ हाम्रो गाउँ त्यो तोरीबारी देखिराख्नु भएको छ, त्यहाँबाट यस्तो हिँड्दै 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 आएर यहाँ चाहिँ लप डाँडा। फाइनली हामी लप डाँडा आइसक्यौँ। हामी चाहिँ यहाँ लप पोखरीमा घुमेर फोटोहरू खिचेर अब चाहिँ ओह्रालो जाँदैछौँ सबैजना। दिदीहरू तल गइसक्नु भइसक्यो, मेरो ब्याट्रीले पनि अफ हुन आँटिसक्यो। ल साथीहरू माथि त्यो झन्डा जस्तो देखिराख्नु भएको छ नि, त्यहाँ चाहिँ मेरो आपाको बुवालाई चाहिँ त्यहाँ राखेको रहेछ। पहिला खस्नुभयो त्यो चाहिँ नामै च्यान डाँडा अरे, अनि त्यो ठाउँमा चाहिँ राख्नुभएको रहेछ मेरो आखेलाई, मेरो आपाको पनि बाउलाई है त साथीहरू। ल हाम्रो गाउँ चाहिँ यस्तै छ, यही गाउँहरू हो मेरो आपा जन्मिनु भएको होइन, हुर्किनु भएको। अनि जो सेतो टिन देखिराख्नु भएको छ नि, हो त्यही हो घर, मूल घर चाहिँ। अब हामी सायद त्यहाँ जानु पनि सक्दैनौँ होला, हिँड्दा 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 उकाली र ओह्राली हिँड्दाखेरि खुट्टा दुखेर गलेर अब त्यतैबाट जाँदै जाने भनेको त्यसको अलिकति मासतिरबाट चाहिँ हामी अघि आएको, अनि यता यता डुल्दै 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 अनि त्यतातिर झर्ने भनेर, तर अब फेरि हामी अर्कै बाटोबाट जाँदैछौँ। अब यहीँबाट म देखाउँछु जुम गरेर कस्तो छ भनेर होइन। यो घर हो, यो घर हो मेरो आपा जन्मिनु भएको होइन। अनि दाजु अनि अङ्का माइली दिदी अनि आमाहरूले धेरै दुःख गर्नुभएको ठाउँ, बाबा आमाहरूले, अनि मेरो ठुलो दिदीको बाल्यकाल बिताएको ठाउँ चाहिँ यही है साथीहरू। ल अनि अहिले चाहिँ हामी सायद त्यो घरमा गयौँ भने अहिले म त्यहीँको नजिकबाट पनि भिडियो देखाउने छु, तर यदि त्यहाँ गइनँ भने चाहिँ यहीँबाट नै भिडियो देखाउने छु। त्यहाँको तलसम्म हाम्रो आपाहरूको जग्गा पर्छ। अनि त्यो पर त्यो देखिरहनु भएको छ नि घर चाहिँ यो है, यो माथिल्लो चाहिँ हो नि, तल्लो चाहिँ होइन, त माथिल्लो टिन भएको देखेको घर चाहिँ है साथीहरू। त्यहाँ तल्लो चाहिँ हाम्रो बडी आमाहरू पर्नुहुन्छ। अनि यो माथिल्लो घर जुन टिन देखिरहेको छ त्यही घर हो। अब हामी यहाँ तल्लो गाउँ हाम्रो आफ्ना आफन्तहरूलाई भेट्दै तल जानुभएको छ, आफन्तहरूलाई भेट्दै भेट्दै जानेछौँ। अनि त्यो घरमा चाहिँ हामी निक्लिनु पाउँछौँ कि पाउँदैनौँ है साथीहरू। ल यहाँ बहिनीहरू भाउजूहरू छोरीहरूले चाहिँ हामीलाई यहीँसम्म घुमाएर उनीहरू चाहिँ फेरि बिहामा जानुपर्ने अरे, अनि उनीहरू जाँदैछ फर्केर घर, अनि हामी चाहिँ यता जाँदैछौँ है। ल हेर हाम्रो पास्टर बुवाको हालत त यहाँ गलेर यस्तो हालतमा हुनुहुन्छ है। दिदी र मामाको हालत हेर्नु होला साथीहरू। दिदी अनि तपाईँको बाल्यकाल एकपल्ट 30 वर्षपछि फर्केर आउँदा कस्तो लाग्यो? यता हेर्नु न, यता हेर्नु न, के के याद आयो, कस्तो कस्तो हिँडेको डुलेको, यतातिर केटाकेटीमा खेलेको होइन?
एकदमै राम्रो।
पुष्पा जस्तो हुनुहुन्थ्यो होला तपाईँ नि?
त्यस्तो थिएन, अझै सानो थियो, अझै सानो।
अलिक सानो हुनुहुन्थ्यो नि। अनि यता दिदी त सानोमा यता घुमेकोहरू 30 वर्षको फरक। अब पहिला अलिक अझै यस्तो थिएन होइन, अझै उयो थियो अरे। दिदीलाई अचम्म लागिरहेको छ अरे यो गाउँठाउँ हेर्दाखेरि। दिदी त कति यतातिर कुद्नु भएको अरे होइन, अनि घाँसहरू काट्न आउनुहुन्थ्यो अरे। अनि यतातिर हिँडेको घुमेको ठाउँहरू साथीहरू यस्तो छ है। ल यो चाहिँ गैरी घर भन्ने हाम्रो माथि डाँडामा चाहिँ हाम्रो घर, अनि यो गैरी घर भन्ने घर चाहिँ यहाँ चाहिँ हाम्रो काकाको घर पर्छ होइन। तर अहिले उहाँहरू हुनुहुन्न रहेछ, काठमाडौँतिर बस्नुहुँदो रहेछ। घर चाहिँ यहाँ छ। यहाँ भाउजू चाहिँ यता बाटो पनि हुनुहुँदो रहेछ, हामीले यहीँ भेट भयो, उहाँहरूको घरमै हामी जाँदैछौँ साथीहरू। र गाउँ तल के को ए हो।
किवीको बोट
यो किवी पनि यता भर्खर भर्खर आएको होला है, पहिला त थियो र थिएन पहिला त।
कोही पनि थिएन नि पछि पछि।
अब यहाँ हाम्रो दाजुको घर चाहिँ यहाँ होइन। त्यस पछाडि ऊ तल देखिराख्नु भएको त्यो चाहिँ हाम्रो आशा दिदीको, चिन्नुहुन्छ आशा तामाङ, गोविन्दे तामाङ, काली फुपूको हाम्रो घर हो। त्यो देख्दै गरेको आशा दिदी तपाईँको माइत घर मैले देखाइदिन्छु है। यही हो पहिला, अहिले त हुनुहुन्न, बेचेर सबै तल झरिसक्नु भएको छ। ल हामी जाँदैछौँ, गफ गर्दैछौँ अमृत खान चाहिँ त्यहाँनिर भाउजूसँग। दाजुको घर चाहिँ यही है साथीहरू। गाउँ यस्तो छ हाम्रो खाक्ताङ गाउँ त यही हो। ए मेरो आपाको गाउँ त यस्तै छ है। ल ए सबै चिज भएको करेलाहरू। हामी भेटघाट गरिसकेर चाहिँ अब हामी फेरि अर्को घर हाम्रो त्यहाँ आँखी हुनुहुन्छ, त्यहाँ भेट्न जानु आँटेको छौँ साथीहरू। ए ए
कान्छाको छोरी
च्याङबहादुर
हजुर, अनि सन्तानमा मिल्छ नि,
सबै मान्छे।
कता कता मिल्छ नि सन्तानमा।
मिल्दो त रहेछ त।
हजुर हजुर, म चाहिँ कान्छी।
हजुर कान्छी।
ठुली सबभन्दा सानो रहेछ होइन?
हजुर म चाहिँ रलपल खुवाएर अलिकति
मैले ठिकठिकै कान्छी
धेर खायो।
धेर खाएर यस्तो भयो कि।
कान्छीको घर त उता पिलाम हो नि, पिलाम रहेछ
त्यो बाटो छ नि, त्यो
यही हो हाम्रो
तपाईँ त। हजुर
यहाँ काकाको घर चाहिँ।
कान नसुन्ने, छाती दुख्ने त्यस्तो।
अनि यहाँ भेटघाट गर्नु चाहिँ हामी आएको छौँ साथीहरू।
कान्छा बाउ त
हामी के भन्नुपर्छ दिदी?
ए
कान्छी आमै काकी
ए काकी नमस्ते। ल आइपुग्यो है सबैजना।
यो नानीहरू चाहिँ
हामी पनि।
सुभाषको आमा क्या उहाँ चाहिँ, उहाँ चाहिँ सुभाषको
किराँत घरको छोरीहरू,
ए
सुभाष तामाङ ईशाहरूको कान्छी काकी क्या,
फेसन पासेङको छोरी,
ए
घिसाङको छोरीहरू
ठुली माइली कान्छी
अँ पाखरिन
जेठाजुको छोरीहरू।
तिनै
कान्छाको।
ए तिनैजना म त
हजुर
तिनै
मसिनो त देखेको, अनि कहाँ चिन्छु त अनि।
गएकै मसिनो महिना
लाइन ताने हामी।
पाखरिन कान्छाको ऊ ठुली छोरी, यता माइली, म कान्छी।
ए कान्छी चाहिँ मोटो झन् रहेछ।
कान्छी कान्छी त मोटै थियो नि यहाँ आउँदा,
कान्छी चाहिँ मोटो
कान्छी पहिले पनि मोटो, अहिले पनि मोटो कान्छी।
हो, भुक्लुकै खालको, भुक्लुकै खालको,
खोर्पे कुकुरको छाउरो।
भुक्लुकै खालको। अब यो हाम्रो गाउँबाट चाहिँ यहाँ सबै आफन्तहरूसँग बिदा मागेर अब फेरि तल देखिरहेको जो गाउँ छ त्यो पनि हाम्रै गाउँ। पहिला चाहिँ यहाँ बस्नुहुन्छ यहाँ माथि जो टिन देखिराख्नु भएको छ नि, यो घर हो मेरो आपा जन्मिनु भएको घर। अब हामी गएन, उकालो धेरै जानुपर्ने रहेछ अनि खुट्टा दुखिरहेछ, त्यही भएर अब हामी यताबाट जानेछौँ। अनि पछिबाट चाहिँ झर्नु भएको यहाँ तल, तल पनि घर बनाउनु भएको, त्यहाँ चाहिँ अलिक बजार जस्तो छ, त्यहाँ चाहिँ गाडीहरू आउने जाने सबैतिरबाट। अब हामी चाहिँ यहाँबाट बिस्तारै हिँड्दै हिँड्दै फेरि अब त्यो गाउँमा पुग्नेछौँ होइन, कहिले पुग्ने हिँडेर। यस्तो छ साथीहरू, खाक्ताङ बजार, ए खाक्ताङ गाउँ भनेको चाहिँ यही हो, कटुन्जे खाक्ताङ। यस्तो ओह्रालो हिँडेर जानुपर्ने छ हेर्नु त साथीहरू, आम्मामा कति उकालो ओह्राली। धन्न यस्तो भिरपाखामा हिँड्ने ठाउँ चाहिँ बनाइदिनु भएको छ सिँढी सिँढी, त्यसले गर्दा हिँड्नु सजिलो। ए के पो के को बोट अरे, यस्तो राम्रो ठाउँ देखिन्छ साथीहरू। साथीहरू त्यो गाउँ जो देखिरहनु भएको छ त्यो गाउँबाट हामी यस्तो हिँड्दै हिँड्दै टाढा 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 टाढाबाट यत्रो यो गाउँ आएर चाहिँ अब फेरि हामी फर्केर कता फर्केर चाहिँ अब फेरि हामी त्यहीँ जाँदैछौँ। अब चाहिँ यताको बाटो एक राउन्ड लायौँ नि, ल यो त सल्लाहघारी। यस्तो भिरबाट हामी झर्नु परिरहेछ साथी। पर सिँढीको बाटो थियो, यसले त यताको यता भनेर ल्याएर त हामी भिरै भिरको बाटो पो यस्तो भिरालो ठाउँमा तल पुग्नु पर्यो रोड चाहिँ। अब हामी चाहिँ यस्तो भिरघारीको जङ्गलमा छौँ। त्यहाँबाट आएको दिदीहरूले छत छोडेर गइसक्यो, अङ्गारा म चाहिँ कता कता ढिलो भयो, कत्रो ढुङ्गा। ल अब चाहिँ आइपुग्नु आँट्यौँ है हाम्रो गाउँ साथीहरू। हिँड्दा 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 हतुराम भयो, कतिवटा डाँडा काटेर आयो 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 आयो। फाइनली हामी चाहिँ आइपुग्यौँ तामाखाम भन्ने ठाउँमा, हाम्रो घरमा, माइत घरमा। त्यो चर्च हो, त्यो चाहिँ हाम्रो बाबाहरूको बारी, त्यहाँनिर बाबाले दिनुभएर त्यो चर्चहरू बनाउनु भएको छ अहिले नयाँ, नत्र पहिला चाहिँ यता थियो अर्को ठाउँमा। आज चाहिँ मामाहरूकोमा हामीलाई खानापिनाको व्यवस्था छ जिजर मामाको घरमा, अनि हामी चाहिँ जाँदैछौँ है साथीहरू त्यता। ल यही हो जिजर मामाको घर। हामीलाई चाहिँ आज यहाँ बेलुकाको खानाको व्यवस्था भएको कारणले गर्दाखेरि हामी जाँदैछौँ साथीहरू। यहाँ खानाहरू खाएर एकैचोटि अनि मात्रै जानेछौँ। गलियो आइपुग्यौँ मामाको घर। मकैहरू राख्नु भएको रहेछ। यो टोइलेट बाथरुम यस्तो भिरको फेदमा छ। यो चाहिँ शान्ता तोइसाङको काकाको घर। आया ल शान्ति हेर्दै गर यहाँ काकाको घर। हामी आज यहाँ आएको छौँ। ल सानो बहिनीले हामीलाई जानुहुन्छ भनेर आगोको व्यवस्था गर्नुभएको रहेछ मामाले। धन्यवाद मामा, धुवासरी भयो। ल हाम्रो अहिले बेलुकाको खाना फेरि सुरु भएको छ साथीहरू। खानामा चाहिँ लोकल कुखुराको सुप, यो भेन्टाको अचार, तरकारी भाउजूले हामीलाई यहाँ पस्केर दिनुहुँदैछ।
इस्कुस र आलु तरकारी।
अब हामी खानु लागेछौँ है साथीहरू।
त्यो के छ हात्तीमा
ल हाम्रो खाना पछाडि चाहिँ यसरी आगो ताप्दै ए मामा आगो ताप्दै रमाइलो गर्दैछौँ है साथीहरू।
झन्डै के हो आज त पाखा मार्छु
छेत्रीले पुरा बिराएको।
यसरी जाडो छ धेरै नै यहाँ भोजपुरमा।
छेत्री रमाइलो देख्यो आज। यहाँ दुलो पाकेर अलिकति पिसो कि।
ल मामालाई धन्यवाद मिठो खानापिनाको लागि बनाएर दिनुहुने भाउजूलाई धेरै धेरै धन्यवाद। ल हाम्रो अब धेरै गल्यौँ दिनभरि घुमेर होइन, अब चाहिँ सुत्नु पर्ला, रेस्ट गर्नु पर्ला, खुट्टा दुखिरहेछ। ल साथीहरू अब चाहिँ हामी आफ्नो घरतर्फ जाँदैछौँ है। सब अन्धकार भएको छ, अन्धकार भएको छ होइन। अब जाने यहाँ आजको दिन भनेको यात्रा चाहिँ यहीँ नै सम्म छ। ल मेरो भिडियोहरू दिनको दिन आइरहेको छ साथीहरू, अनि आउँदै गर्छ। अहिले चाहिँ आज चाहिँ सेकेन्ड दिन, दोस्रो दिन। अब भोलि फेरि हामी यहाँबाट हुब्रुतिर जानेछौँ। यहाँबाट लगभग पनि 3-4 घन्टाको बाटो छ। अनि गाडीमा चाहिँ स्कुटीमा चाहिँ 1 घन्टा 1.5 घन्टा होला सायद हामीलाई स्कुटीमा लगिदिनुहुन्छ अरे। चारवटा स्कुटीमा 4जना छौँ। अनि भोलिको मेरो यात्रा मेरो मावली गाउँ, मेरो आमाको माइत गाउँ, अनि त्यहाँ हामी सानीमाहरूलाई भेट्नेछौँ। अनि त्यहाँको दिनभरिको अथवा आज भोलिदेखिको यात्राहरू कस्तो रहनेछ म भिडियोमा देखाउँदै जानेछु।
हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you.